हामीले चाहिँ यो करका दरहरू धेरै भयो होइन, लागत महँगो भयो, काम गर्न गाह्रो भयो भन्ने कुरा गरेका थियौँ हामीले। यो मध्यमवर्गीय आय चाहिँ नि र चाहिँ यो जुन के भन्छ प्रति व्यक्ति चाहिँ वार्षिक ट्याक्स तिर्ने चाहिँ सिलिङ चाहिँ बढाउनु पर्छ भनेर भनेको थियौँ हामीले। 12 लाख गर्नु पर्यो भन्ने किसिममा कुरा गरेर 10 लाख गरेको छ होइन। त्यस्तै चाहिँ नि जुन यो डिजिटल भुक्तानीमा 10% चाहिँ छुट दिन्छु भनेको छ लगायत हेर्दाखेरि र कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको छ। 2 करोडसम्मको लगानी कृषिमा कसैले चाहिँ नि पशुपन्छी तथा चाहिँ कृषि चाहिँ व्यवसाय गर्यो भने उसलाई चाहिँ नि 40%सम्म 4 वर्षको 10-10%ले 40%को चाहिँ अनुदान दिने भनेर भनेको छ। अनुदानको नयाँ मोडालिटी ल्याउन खोजेको छ कृषिमा। हिजो चाहिँ नि कृषिमा चाहिँ अनुदान चाहिँ नि दुरुपयोग भयो भन्ने कुरा, अनि पशु बिमा चाहिँ कृषि बिमामा 80%सम्म सरकारले चाहिँ नि त्यो बिमाको प्रिमियम तिर्दिने भन्ने किसिममा कुरा गरेको छ होइन। पूर्वाधारमा थुप्रै कुराहरू चाहिँ नि गरेको छ। पूर्वाधारमा नयाँ मतलब चाहिँ सडकहरूलाई चाहिँ सुधारको कुराहरू लगायत कालोपत्री गर्ने किसिममा को कुरा गरेको छ, पुलको कुराहरू पनि गरेको छ, नयाँ पुल बनाउने भन्ने कुराहरू पनि भन्नाले पूर्वाधारबाट पनि केही चाहिँ नि फेरि अहिले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगानी परिचालन गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नि पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन चाहिँ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि अहिले व्यक्त गरेका कुराहरू छ नि सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ। हुन त हामीले के अपेक्षा गर्न सक्छौँ भने अहिले सरकार विगतमा सरकारहरू चाहिँ नि ऊ थियो तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
फेरबदल भइराख्ने।
तर चाहिँ हामी चाहिँ डिटेलली हेरेर चाहिँ छ नि सबै कुराहरू चाहिँ अब हामीले अध्ययन गरेर नै होइन यो बजेटका सबै चाहिँ नि केलाएर चाहिँ 3-4 दिनमा चाहिँ हामी डिटेलली चाहिँ यसको चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन्छौँ। जस्तो निर्वाचनको बेला गरेको प्रतिबद्धता भनौँ, त्यस पश्चात चाहिँ नि 100 बुँदाको चाहिँ जुन कार्ययोजनाहरू पनि ल्यायो होइन, त्यो अनुसार नै त्यसैको कन्साइडमा चाहिँ सरकारले अगाडि बढाउन खोजेको जस्तो चाहिँ देखिन्छ।
त्यो भनेको चुनावको
बजेटमा गरिएका भनिएका सुन्दाखेरि प्रतिबद्धताहरू छ नि त्यसलाई चाहिँ नि के अरे लाइन के साइड बाई साइड चाहिँ लान खोजेको चाहिँ देखिन्छ।
उद्योगीहरूको तर्फबाट चाहिँ तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन, महासङ्घको अध्यक्ष, यसमा तपाईँहरूमा पोजिटिभ केही हुने खालको छ कि के छ, यसलाई कसरी?
हजुर, उद्योगलाई प्रवर्धन गर्ने भनेर भनेको छ, नवप्रवर्धनको कुरा पनि गरेको छ होइन। लगानी विस्तार गर्नलाई पनि सरकारले सहयोग गर्ने कुराहरू गरेको छ। निजी क्षेत्रलाई जस्तो जुन चाहिँ यो मयुरधाप र तपाईँको के अरे मोतीपुरको औद्योगिक क्षेत्र चाहिँ सञ्चालन गर्न दिने भनेर भनेको छ। अब पूर्वाधारमा चाहिँ निजी क्षेत्रलाई अगाडि बढाउन खोजेको छ। त्यस्तै चाहिँ नि विद्युतको सबै किसिमको व्यापारमा भनौँ न तपाईँको ट्रान्समिसन जेनेरेसन त पहिलादेखि गरिरहेको छ, अब ट्रान्समिसनको कुराहरू डिस्ट्रिब्युसनको कुरामा इभन चाहिँ नि विदेशमा चाहिँ विद्युत व्यापार गर्नलाई पनि निजी क्षेत्रलाई दिने भन्दाखेरि चाहिँ सरकारले चाहिँ अब चाहिँ निजी क्षेत्रलाई पार्टनरको रूपमा अगाडि बढाउन खोजेको चाहिँ अवस्था चाहिँ देखिन्छ।
सधैँ बजेटमा एउटा कुरा हुने र कार्यान्वयनको पक्षमा अलिक कमजोर रहँदै आएको हो विगतमा पनि, र यसपालि अहिलेसम्मको यसपालि चाहिँ त्यो सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब मैले अहिले पनि भने नि, जस्तो अहिले चाहिँ नि सरकार भनेको झन्डै 2/3कै सरकार छ होइन। पहिला चाहिँ सरकारहरू मिलिजुली सरकारहरू थिए, त्यस हुनाले चाहिँ के अरे अनि छिटो छिटो चाहिँ सरकार परिवर्तन हुन्थ्यो, त्यो अनुसार चाहिँ कार्यान्वयन पक्ष पनि कमजोर भएको अवस्था थियो। अब चाहिँ नि कमसेकम अहिलेको परिस्थितिमा चाहिँ त्यो नहोला कि भन्ने चाहिँ आश गर्न सकिने ठाउँ चाहिँ छ। तर कार्यान्वयन पक्ष चाहिँ सरकारकै उहाँकै त्यो बल इन their court भन्छ नि, त्यही नै भन्छु म।
कार्यान्वयन होस् भन्ने चाहना त।
हामी चाहिँ कार्यान्वयन होस् भने हुनुपर्छ भने
जस्तो अहिले यो बन्द भएका उद्योगहरू खुल्नका लागि के सरकारले यसलाई के प्राथमिकता ल्याएको छ अहिलेको बजेटमा?
सरकारले चाहिँ नि बन्द जुन उद्योगहरू छ ती उद्योगहरूलाई पनि पिपिपीमा चाहिँ नि निजी क्षेत्रसँगै मिलाएर।
स्वरोजगार ल्याउने भनेर चाहिँ विशेष पहिलेदेखिको प्राथमिकता छ, यसको बारेमा चाहिँ बोलिदिनु हजुर। अहिलेको बजेटले के प्राथमिकता राखेको युवालाई, बेरोजगारीलाई, विदेश जुन जानुभएको छ, विदेश खाडीमा खट्नु भएको छ, उनीहरूलाई स्वदेशमै रोजगार, औद्योगिक।
तपाईँको दुईवटा प्रश्न आयो, मिक्स भयो कि एकदम।
हजुर हजुर हजुर
तपाईँले एउटा चाहिँ के सोध्नु भने सार्वजनिक बन्द भएका संस्थानहरूलाई चाहिँ पिपिपी मोडलमा सरकारले चाहिँ सञ्चालन गर्नलाई चाहिँ नि केही हामी कार्यक्रमहरू दिन्छौँ भनेर भनेको छ होइन, निजी क्षेत्रलाई गर्न दिने भनेर भनेको छ।
हजुर हजुर।
युवाको लागि नवप्रवर्तनको हिसाबले चाहिँ सरकारले चाहिँ यहाँ चाहिँ नि रिटेन कसरी गर्ने भन्ने किसिममा केही प्रोग्रामहरू छ, तर डिटेलली हामीले अध्ययन गर्न चाहिँ बाँकी छ।
तपाईँहरू उत्साहित हुनुहुन्छ?
हामी मतलब एउटा हिसाबले आजको सुन्दाखेरि हामी उत्साहित छौँ, तर डिटेलली हामीले चाहिँ यसको चाहिँ विस्तृत चाहिँ नि हामी चाहिँ यसको प्रतिक्रियाहरू भनौँ न, एकछिन पाउनु न, एकछिन पालो पालो गरौँ न साथी है, किनभने उहाँको दिने कि म तपाईँको सुन्ने, फेरि मैले कसरी जवाब दिने होइन, जुन म पुरै भुलिन्छ कि होइन।
अबका बेरोजगारी युवा जुन विदेशी छन् उनीहरूले के आश राख्नुपर्छ होला हजुर? अहिलेको बजेट भाषणबाट अबका युवाहरूले के? हजुर हजुर।
अब सरकारले चाहिँ केही न केही प्रोत्साहन गरेर अगाडि जान खोजेको देखिन्छ, युवाहरूलाई पनि अगाडि बढाउन खोजेको चाहिँ देखिन्छ।
है। तपाईँ के थियो?
जस्तो हजुरको अहिले जुन जसरी विदेशका युवाहरूलाई यहीँ स्वरोजगार गराउने भनेर पहिलेदेखि प्राथमिकता छ, धेरै युवाहरू विदेशमा हुनुहुन्छ होइन, तिनीहरूको लागि चाहिँ अहिलेको बजेटबाट के प्राथमिकता, के योजना हजुरहरूले सराहना गर्नु?
बेसिकली अब यस्तो छ कि सरकारले चाहिँ नि रोजगारी सिर्जना गर्ने, औद्योगिकरणलाई अगाडि बढावा दिने भनेर कुरा जुन किसिममा भनिरहेछ नि, र निजी क्षेत्रले औद्योगिक क्षेत्र खोल्न दिने किसिममा जान खोजिरहेछ। यसले चाहिँ नि र कृषिलाई पनि विशेष प्रायता दिएर चाहिँ अगाडि बढाउन खोजेको देखिन्छ। यो हिसाबले गर्दाखेरि जस्तो डायस्पोरा बन्ड बनाउने भनेको छ।
यो एउटा मुख्य समस्या चाहिँ पालिकातिर कस्तो देखेको छ नि, सुकुम्बासीहरू एकदमै चाहिँ पालिकामा आउने होइन, सरकारले हामीलाई चाहिँ यसो गरिदिनु पर्यो, स्थानीय सरकारले भन्नुहुन्छ नि, यो मेन एउटा अहिले जुन समस्याको रूपमा छ, यसलाई चाहिँ नेपाल सरकारले कसरी व्यवस्थापन गर्छ यो बजेटबाट?
यो सुकुम्बासीको विषयमा सरकारलाई सोध्नु होला, मलाई सोध्ने भन्दा है।
ए हस् हजुर, ल thank you.